Chungjige chungwa ige mukte ange e mi madak ambi ine na ugenese e ayen gambi ige te baru.
चाहिँ हाक प्लस पारे, हाक नभएर हात थियो, मुन्धुमले त्यसरी भन्छन्। हात प्लस पारे, हात पारे आङोएबे को बोलेको थियो? किनभने मनुष्यहरूले ती घटना हुँदाखेरि सपनामा उनीहरूले सुनेको थियो त्यो लय, त्यो एकदमै हृदय बिग्रिने लुङमा पहिम केहिम बा लुङमा केयोन बा इक्लाहा हा लेनबे अन्देन हा पारे आङोएबे भनेर उनीहरूको त्यहाँबाट सुरु भएको छ। हुन त म हाक्पारे गायनको मात्र नभएर कुनै पनि गायन क्षेत्रमा म त्यस्तो निपुण त होइन, तरै पनि यो हाक्पारेलाई मैले खास यो हाक्पारे गीत कसरी सुरु भयो, यो यति साह्रो असल यो गायन कस्तो प्रकारले के हो यो हाक्पारे भनेर मैले पनि धेरै समय लगाएर मैले रिसर्च गरेँ, अध्ययन गरेँ। अनि मैले अनुसन्धान गर्दाखेरि चाहिँ पाएको एक दुईवटा म शब्द राख्छु। यो किताबमा मैले सम्पूर्ण मुन्धुम र गीत कुन कुन समयमा र के के गाइन्छ भन्ने र यो गीत क्रिएसन गर्ने यो कसरी सुरु भयो भन्ने कुरो मैले यो किताबमा राखेको छु। अति नै सरल भाषामा, अति नै सजिलो प्रकारमा मुन्धुमबाट मैले छाँटकाँट गरेर एउटा सरल कथाको रूपमा राखेको छु।
सेवारो टिभी।
आसेवारो अंगा नमथा सुकिम तिमरङ पाङफे गेयुङबा रुपलाल खाम्धाक मेरिङ लम्बा आदाङबा आदाङमासी तुतु तुम्याङ हाङहानु सोधुङगेम्बा सोधुङगेम्मा साम्नी बा साम्नी महाओ अंगा लम्बा लुङमेन्दिङ हेना तोन्दुङल कन सिमिकलुङ तेङ्गप्पु गेयुङबा सिसागे मेन्सिन नालिगे थाङबेन्नु इगे तेङ हाओ निङवा सोसेप सुङल। अनि याक्थुङ सुवाङ ओर मेननाङ अनि वे सुवाङ हाङ हाओआङ अनि याक्थुङ पान साम्लु साक्थिम माङथिम मिमगे मेप्पा सुवाङ हाङ हाओ आङ्गा नोगेन्नु निङवा सो तोन्दुङलो। हेकियाङ केरेक्नुले तगी आङ्गा आदाङबा आदाङ मसिरे तगाङ लेप्मी नाका थियाङ भगर कन थिक्नेची पान सुत्ला युङमसिगे बप्पेमो आङ्गा पातुङबा पानहा याक्थुङ सुवाङ ओवाङ याक्थुङ पान गुसिङ मेन्नी मना तेङजुम आवा इरा हल्ला जोगुले पेनी पान नाङ थिक्नेची तोन्दुङल पत्ता लेप्मी नाकर। यसरी नै विशेष यो अहिलेको समयमा कोभिड-19 जस्ता महामारी रोगले संसारै सताइरहेको बेलामा हजुर नेपालबाट हजुरहरूले यो विश्वव्यापी अनलाइन पालम हाक्पारे जस्ता गायनको प्रतियोगिता राख्नु भएर यी पालम गायनमा हामी सबै संसारै जुर्न पायौँ कि हामी एका अर्कामा जमघट हुनै नपाउने, भेटघाट हुनै नपाउने यो बन्दीले गर्दाखेरि पनि हजुरहरूले अनलाइनबाट जुराइदिनु भयो। त्यसले गर्दा आयोजक समिति, संस्थाका हाम्रा पदाधिकारी र सदस्य मित्रहरूलाई म कोटी कोटी नमन गर्दै हजुरहरूलाई हृदयबाट सदा सम्झना राख्दै धन्यवाद टक्राउँदछु। र यो अहिले हुँदै गरेको विश्वव्यापी अनलाइन पालम प्रतियोगिताको दोस्रो चरणमा लगातार हाक्पारे गायनको प्रतियोगिता पनि हजुरहरूले आयोजना गरेर राख्नु भएकोमा मलाई पनि सिक्किमबाट सल्लाहकारको रूपमा समावेश गराएर जुर्नु भएको छ, जुराउनु भएको छ मलाई। त्यसले गर्दा हजुरहरूलाई म हृदयबाट धन्यवाद टक्राउँदछु। यसको साथसाथै हजुरहरूले यो विश्वव्यापी अनलाइन हाक्पारे गायनको प्रतियोगितामा एक दुईवटा शब्द राख्नुपर्छ भनेर नेपालबाट हजुरहरूले मलाई आदेश दिनुभयो र मलाई सुम्पिनु भएको यो कुरोलाई मनन गर्दै म एक दुईवटा शब्द राख्छु। हुन त म हाक्पारे गायनको मात्र नभएर कुनै पनि गायन क्षेत्रमा म त्यस्तो निपुण त होइन, तरै पनि यो हाक्पारेलाई मैले खास यो हाक्पारे गीत कसरी सुरु भयो, यो यति साह्रो असल यो गायन कस्तो प्रकारले के हो यो हाक्पारे भनेर मैले पनि धेरै समय लगाएर मैले रिसर्च गरेँ, अध्ययन गरेँ। अनि मैले अनुसन्धान गर्दाखेरि चाहिँ पाएको एक दुईवटा म शब्द राख्छु। तर सबै त्यो मैले मुन्धुममा पाएको कुरा, हाक्पारे कसरी सुरु भयो, हाक्पारे भाषा के हो र हाक्पारे कसले सुरु गर्यो भन्ने कुरो वृत्तान्तै मैले यहाँ भन्न समय मिल्दैन। त्यसले गर्दा मैले जति पनि रिसर्च गरेर अनुसन्धान गरेर पाएको कुरोहरूलाई, ती मुन्धुमहरूलाई मैले सबै यो पुस्तकमा राखेको छु। यो पुस्तक हजुरहरूले कहीँ कतै खोज तलास गरेर यसमा पाठ गर्नुभयो भने, अध्ययन गर्नुभयो भने यो हाक्पारे मुन्धुम कसरी क्रिएसन भयो यो हजुरहरूले बुझ्न सक्नुहुनेछ। यो Mundum of Creation and Hakpare भन्ने किताब, नावा चैत हाक्पारे मुन्धुम, यो किताबमा मैले सम्पूर्ण मुन्धुम र गीत कुन कुन समयमा र के के गाइन्छ भन्ने र यो गीत क्रिएसन गर्ने यो कसरी सुरु भयो भन्ने कुरो मैले यो किताबमा राखेको छु। अति नै सरल भाषामा, अति नै सजिलो प्रकारमा मुन्धुमबाट मैले छाँटकाँट गरेर एउटा सरल कथाको रूपमा राखेको छु र यो किताब हजुरहरूले खोज तलास गरेर अध्ययन गर्नुहोस् र धेर थोर कुरा बुझ्नुहुनेछ। विशेष यो हाक्पारे मुन्धुम तागेरा निङाफुमाको वचन बुझिन्छ, तागेरा निङाफुमाको लय बुझिन्छ र तागेरा निङाफुमाले यो गीतलाई यहाँ मृत्युलोक यो पृथ्वीमा पठाउँदाखेरि कसले गाएको थियो, कारण किन गाएको थियो भन्ने कुरो सबै यो किताबमा राखेको छ। अनि हजुरहरूले यो अध्ययन गर्नुहोस् कि हाक्पारे मृत्युलोकमा यही नेपालबाटै सुरु भएको छ, यो संसारभरिमा नेपालबाटै हाक्पारे मुन्धुम सुरु भएको छ। यो हजुरहरूले अध्ययन गर्नुहोस्। र यो हाक्पारे विषय लिएर म वृत्तान्त रूपमा नभए पनि एक दुईवटा यहाँ राखेको छु। यो हाक्पारे कसरी सुरु भयो र के हो भन्ने कुरोमा खासै हाक्पारे चाहिँ हाक प्लस पारे, हाक नभएर हात थियो, मुन्धुमले त्यसरी भन्छन्। हात प्लस पारे, हात पारे अंगोयबे को बोलेको थियो, किनभने मनुष्यहरूले ती घटना हुँदाखेरि सपनामा उनीहरूले सुनेको थियो त्यो लय, त्यो एकदमै हृदय बिग्रिने लुङमा पहिम केहिम्बा लुङमा केयोनबा इक्लाहा हा लेनबे and then हा पार एङ्वेबे भनेर उनीहरूको त्यहाँबाट सुरु भएको छ। यसको म एक दुईवटा विश्लेषण मात्र बताइदिनेछु हजुरहरूलाई। यो गीत तागेरा निङाफुबाट सुरु भएको छ र यो लाभियोङ नाम्भियोङमाको समयकालदेखि सुरु भएको छ र यो लाभियोङ नाम्भियोङमाको समय थापुरा थेजोङ हाङबाको समयबाट सुरु भएको छ। त्यसैले यो हाक्पारे तीन भागमा बाँडिएको छ कि यसको म छोटकारीमा हजुरहरूलाई मुन्धुम भन्छु। फाक्सारा तिगेन्जङ पाङफेमा लाभियोङ नाम्भियोङमा तिगेअङ तिबकोबा चोगेजोक चोभइङ साम्बाको घरमा जन्म भएको हुन्छ र चोगेजोक चोभइङ साम्बा र तिगेअङ तिबकोबाको आमा चाहिँ मुगुप्लुङ थेगुप्लुङमा साम्लो दिवामा हुन्छ र त्यहाँ त्यो नानी जन्मिने नवबालक शिशु जन्मिएको हुन्छ। तर थापुरा थेजोङहाङ चाहिँ एकदमै घुमफिर गर्दै उहाँले धेरै जग्गाको फुलहरू बटुल्दै एक देशको फुल उखालेर अर्को जग्गामा साट्ने, अर्को जग्गाको फुल अर्को जग्गामा साट्ने, त्यसरी घुम्दै थिए। र फुङ्गोको फुङधराबा पनि भनिएको छ। ऊ त्यसरी घुम्दै जाँदाखेरि र रात पर्छ र ती तिगेन जङपाङफेमा तिगेअङ तिबक्कोबा चोगेजोक चोभइङ साम्बा को घरमा बास बस्न जान्छ। तर त्यहाँ नवजात शिशु जन्मेको छ भनेर उसलाई थाहा हुँदैन र त्यहाँ ऊ बास बसेको हुन्छ। तर जब तेस्रो प्रहरमा त्यो घरमा एकदमै कालिँदै नानी नवजात शिशु रुन्छ र सबै बेहोस हुन्छन्, अति नै थर्कमान हुन्छ त्यो नानी रुएकोले गर्दाखेरि। जब धरती काम्छ, मुन्धुमले यसरी भनेको छ, लाफियोङ नम्फियोङमा हाब्याङ इक्सा खाम्बेक लोखु थेगु कोकमा फाङजङ लोखु थाबु सिङलाङ लोखुअङ सुचिरी सियाकपेक अरे कोकमा फाङजङ लसुर तरङ ताङसाङ याबु पेगे बेटनाम तागे दाकनाम लोखुर सेन्दाङ लाइङ लोखुर थो तागेर निङाफु लक्लुम खराक कन इक्लो गेरे इक्ला गेरे। त्यति बेला चाहिँ त्यो नानी रुँदाखेरि डाँडा काँडा थर्किँदै, भिर पहरा थर्किँदै, आकाश थर्किँदै तागेर निङाफुमा भगवानको कानसम्म पुग्छ र यति विघ्न कालिँदै रुने यो नानीलाई के भयो र किन यसरी रुयो भनेर यो मृत्युलोकमा जब जब मनुष्यहरू जन्मेको चाहिँ खालि भाग्यदाता मुन्धुमले भन्छ नावा चसाप्लुङमाङले मात्रै चिन्छन् देख्छन् भनेर तागेर निङाफुमाले ती भाग्य विधातालाई बोलाएर भनेको हुन्छ कि तिमी मृत्युलोकमा गएर ती धरतीमा गएर को चाहिँ यति विघ्न रुँदैछ र त्यहाँ बुझेर आइज भनेर ती नावा चसाप्लुङमाङ ती भाग्य विधाता यहाँ मृत्युलोकमा च्याउँदै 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 आउँदा चाहिँ त्यो तिगे अङ तिबकोबा चोगेजोक चोफइङ सम्बको घरमा ती नवजात शिशु एकदमै कालिँदै रोएको हुन्छ र ती नानीलाई फकाउनको लागि ऊ भित्र प्रवेश गर्नु पर्यो। त्यति बेला ऊ दैलोबाट प्रवेश गर्नुभन्दा अघि नै सबै त्यहाँ जति सुत्केरी र ती नवजात शिशुलाई रुङ्ने ती बाहिर सुतेका परदेशी पनि सबै बेहोस हुन्छन् र ऊ भित्र प्रवेश गरेपछि जब नावा चसाप्लुङमाङले ती नानीलाई फकाउन थाल्छ, अति मिठा स्वरमा, अति हृदय विदारक, अति उरार्थै लाग्दो गीतमा उसले नानीलाई फकाउँदै लान्छ। त्यति बेला नानीले त्यो गीत सुन्दै सुन्दै सुस्त सुस्त निदाउने गर्छ र जब नानी निदाएपछि ऊ बाहिरिनु पर्यो, ऊ बाहिरिन अन्तर्धान हुन्छ। अन्तर्धान भएपछि तिनीहरू अघि बेहोस हुनेहरू बिस्तारै बिस्तारै उहाँहरू बिम्जिँदै आउँछ र सोधासोध गर्छ, अघि को पो बोलेको थियो, अनि त्यहाँदेखि हात पारे ङोए, हातले अङे वा इङलाप्तु हात पारे ङोए, यसरी एका अर्कामा सोधासोध जब सुरु हुन्छ र यो सोधासोध सुरु हुँदाखेरि चाहिँ कोलाहल सुरु हुन्छ, फेरि पनि हल्ला सुरु हुन्छ। त्यति बेला चाहिँ ती हल्लाले गर्दा फेरि ती नानी बिम्जेर अघि जस्तै जब रुन थाल्छ र त्यसरी रुन थाल्दाखेरि सबै एकअर्कामा सोधासोध गर्छ, एन्ड then हात पार्याङ वे अघि को बोलेको थियो र त्यहाँ वृद्ध बोजू हुन्छ, त्यसलाई ती बोजूको नाम मैले अघि पनि बताएँ। मुगुप्लुङ थेगुप्लुङमा साम्लो दिवामा लाई सबैले बिन्ती गर्छन्, युमा एन्ड then हात पारेङ वे यी खल्लेको इक्ला ओ अङे वाइन इङलाप्ते सारेना, मन अघि को बोलेको थियो त्यो आवाजमा त्यो लयमा नानीलाई फकाइ हेर्नुहोस् न भनेर बिन्ती गर्दाखेरि ती युमाले ती बोजूले सम्झिन्छ कि अघि सपनामा सुनेको त्यो गीत त्यो लयले त्यो नानीलाई जब कोक्रोमा जब हल्लाउन थाल्छ, जब फकाउन थाल्छ, त्यति बेला त्यो आवाज सुनेर त्यो लय सुनेर नानी सुस्त फेरि निदाउन थाल्छ। र यी हात पार्याङ वे अघि को बोलेको थियो भन्ने यो शब्द एका अर्कामा सोधासोध हुँदै जान्छ र भोलिको दिनमा ती नानीको न्वारन हुँदा पनि त्यति नै रुन्छ। त्यति बेला त्यही आवाजमै नानीलाई कोक्रोमा लगाएर नानीलाई अर्थी उपदेश दिने, राम्रो असल असल कुरोहरूले खबर गर्ने हाम्रो याङदाङ पोकिलले हाम्रो न्वारन हुँदाखेरि हाम्रो त्यो मुन्धुम छ लिम्बूको दैलोको सङ्घारमा जब हल्लाउँदै नानीलाई खबर गर्ने एउटा चलन छ। त्यही हात पारेको लयमै त्यो नानीलाई जब बुझाउँछ र खबर गर्छ, असल कुरोहरू बताउँछ, त्यति बेला नानी निदाएर सुनिबस्छ त्यो कोक्रोमा। र पछि पनि त्यो नानी विवाह गरेर जाँदा पनि अति नै धेरै घर छोड्नु परेकोले गर्दाखेरि रुन्छ। तर ती हाक्पारेङ वये त्यो आवाजले, त्यो लयले त्यो नानीलाई अर्थी उपदेश दिँदै उसको लगन जोडाइदिन्छ, उसको शिर जोडाइदिन्छ। त्यति बेला चाहिँ त्यो नानीले एकदम त्यो लय मिठास लाग्छ, उसलाई एकदम रमाइलो लाग्छ, उसले संसारै भुलिदिन्छ, सबै पीर व्यथा र विरह सबै बिर्सिदिन्छ। र पछि ऊ मरेर जाँदा पनि उसको आत्मालाई त्यही हाक्पारे हाक्पारेङ वयेकै लयले उसको आत्मालाई सम्झाउने बुझाउने गर्छन्। र त्यसैले गर्दाखेरि यो हाक्पारेङ वये मन यो अहिले चल्दै गरेको यो हाक्पारे चाहिँ तीनटा भागमा बाँडिएको हुन्छ। ती तीनटा भागमा बाँडिएको चाहिँ याङदाङ वानमा या इम्लो साम्लो या याङदाङ फोङमा, र दोस्रोमा मेखिम काममा, फुङवा काममा जब फूल जोगाउने, विवाह लगन जुडाउने, र एउटा भागमा बाँडिएको छ कि सिमेरिङ हाक्पारे, कि मृत आत्मालाई ती हाक्पारे लयमा उसलाई खबर गर्यो, उसलाई अर्थी उपदेश गर्यो, उसलाई सम्झायो भने उसको आत्मा शान्ति भएर आफ्नो मार्गमा लिएर जाने, उसको कति नपुगेको कुराहरू पनि उसले सबै कुरोलाई समेट्ने भनेर यो हाक्पारे याङदाङ वानमा, इम्लो साम्लो र याङदाङ फोङमा यसरी नै र मेखिम काममा लगन जोड्ने अनि सिमेरिङ हाक्पारे मृत आत्मालाई दोहोर्याउने सम्झाउने यो तीनटा भागमा बाँडिएको छ। र यो हाक्पारे चाहिँ प्रथम हाम्रो इम्लो साम्लो चाहिँ कस्तो हुन्छन् त भन्दाखेरि सुरुबाटै एउटा नानीलाई त्यो नावा चसाप लुङमाङ मानव भाग्य विधाताले जब त्यो नानीलाई गीतको लयमा नानीलाई फकाउने चाहिँ सबै मनुष्यहरूले, त्यो घरको मनुष्यले, त्यो बाहिर परदेशीले पनि सपनामा एकदमै मिठास लय, मिठास आवाजले लुङमा पहिम गेहिमबा इग्लो सुने मेफेप्सोङ वये मन उनीहरूले सुनेको थियो। त्यो यसरी सुरु भएको हुन्छ।
आलो लो आलो लो लै हामेलो माङे फिकमेलो माङे सिधिरे याङदाङ ओ एमादिरे याङदाङ ओ आलो लो आलो लो लै ipsuge ima iluse o mange alo lo loi alo lo lai।
र यो यसरी याङदाङ वानमा ती नाबालक शिशुलाई फकाउने र सुताउने यो हाक्पारेङ वये, म यो हाक अहिलेको चलनमा हाक्पारे यहाँबाट सुरु भएको हुन्छ। सरी। र दोस्रो उहाँ तरुनी भयो र उसको विवाह लगन गर्दाखेरि यही हाक्पारेको गीतको लयबाट उसलाई लगन जोडाइदिएको थियो। र यो यसरी मुन्धुमले भन्छ। र मैले अघि पनि भने सबै कुरो यो यहाँनिर विश्लेषण राख्न मिल्दैन। र एउटा इक्जाम्पल यो ससोत सराङ गीत, मनो ससोत सराङ भनेको खुसियाली, अब विवाह लगनमा त खुसियालीको गीत अर्कै हुन्छ। र हाक्पारेमा याङदाङ वानमा नानीलाई सुताउने आलोलो लयबाट सुरु हुन्छ भने खुसियाली जहाँ पनि जमघटमा हाक्पारे गाउने लयमा, हाक्पारे गाउने गीतमा सुरु ओरिलोबाट सुरु भएको हुन्छ। र यो बिहामा कुनै पनि जमघटमा एउटा गाउने म इक्जाम्पल मात्रै दिन्छु।
ओरिलो Tagi henarot monu kejirap monu enam jirap monu o saba ten thamge mekhim esam metum terum samlore sikri enam metum terum orilo.
र यो कुनै पनि खुसियालीमा, विवाह र लगनमा, विवाह या लगनमा अनि कुनै पनि खुसियालीको जमघटमा, घर पैचो जस्ता कुनै पनि रमाइलो कुरोमा चाहिँ ओरिलोबाट यो हाक्पारे गायन सुरु हुन्छ। र यसरी नै मृत आत्मालाई दोहोर्‍याउँदाखेरि सिमेरिङ हेना हाक्पारे चाहिँ यसरी उडाट लाग्दो एउटा आवाजबाट सुरु हुन्छ कि
ए चुङजिगे चुङमा इके मुक्ते आङे ए मे मादा काम्बी इने ना उगेनेसे ए आयन काम्बी इके विते बारो ए किरुङ्गेन पोहिम इति मेलो माङ्गे ए सेन्दाङ सिरो ए कुलाङ सिरो मेवाङ सिरो ए कुनामाङ सिरो ए।
यसरी नै यो के अरे सिमेरिङ हाक्पारे यसरी ए एबाट सुरु हुन्छ भने खुसियाली ओरिलो र याङदाङ वानमा जब नवजात शिशुलाई सुताउने कुरोमा चाहिँ यो नवजात शिशुलाई फकाउने कुरोमा चाहिँ आलोलोबाट जब याङदाङ वानमा कोक्रो हल्लाउनेबाट सुरु हुन्छ। र यसरी नै यो गीत कसले गाएको थियो त भन्दाखेरि त्यो घरबाट सुरु हुन्छ कि फाक्सारा तिगेनजङ पाङफेमा थापुरा थेजोङहाङ र लाफियङ नाम्फियाङमाको विषय सुरु भएपछि, किनकि थापुरा थेजोङहाङले नै लाफियङ नाम्फियाङमालाई पछि विवाह गरेको हुन्छ र ती मुकुप्लुङ थेकुप्लुङमा सामगेरो साम्लो दिवामाले नै त्यो गीतलाई सिकाउँदै लगेको हुन्छ आफ्नो नाता नातिनीहरूलाई। त्यो गीत सिक्ने प्रथम केवासो फुङबाट मेवारा फुङमा थिए यो हाक्पारे सिक्ने। र उहाँहरू जब तरुनी तन्देरी भएपछि उहाँहरू नाङजङलुङ सेवालुङ फोक्ताङलुङको छेउमा पावेरक मावेरक देखि नुहाएर फेरि उनीहरू सुम्लेरे सुमवेदोमा आफ्नो पापलाई पखाल्न झर्दै गर्दाखेरि यो गीत गाउँदै गाउँदै झरेको हुन्छ। र यो गीत गाउँदै झर्दाखेरि उनीहरू इम्बिरी याङथाङवाको किनार किनार हुँदै यो गीत गाउँदै आएपछि उनीहरूले त्यो साम्लो फोक्पुमा बास बसेर त्यो गीत त्यहाँ गाएपछि त्यहाँको डाँडा काँडा रुखपात सबै हल्लिएको थियो र यो सबै यो मुन्धुमहरू यहाँ राख्न मिल्दैन, त्यसले गर्दा म यो किताबमा राखेको छु। यो तपाईहरुले सोधीखोजी गरेर खोज तलास गरेर तपाईहरुले अध्ययन गर्नुहोला। र जति पनि यो हाक्पारे गायनमा विश्वव्यापी अनलाइन मार्फत यो हाक्पारे गायनमा भाग लिनुहुने हाम्रा कुनै पनि अग्रज व्यक्ति या वृद्ध थबायुमा र पामा, त्यसरी नै हाम्रा भाइ बहिनी र मेरा दमालका साथीहरूले कुनै पनि हाक्पारे गायनमा भाग लिनुभयो भने लिनुहुनेहरू हजुरहरूको सफलताको कामना गर्दै सदा तपाईहरुले आफ्नो संस्कृति र आफ्नो सक्थिम माङधिम र चोक्थिम लिम्बू मुन्धुमलाई सदा माया गरिदिनुहोला। र भनाइ छ आफ्नो लिम्बू जातिमा भाषा बाँच्नुको लागि मुन्धुम बाँच्नु पर्यो र मुन्धुम बाँच्नुको लागि मुन्धुमीहरू बचाउनु पर्यो र मुन्धुम बाँचे भाषा बाँच्नेछ र भाषा बाँचे हामी लिम्बू बाँच्नेछौँ र हाम्रो सपान बाँच्नेछ, हाम्रो किनभने हाम्रो सब ल्याङ्ग्वेज बाँच्नेछ। त्यसले गर्दा म हजुरहरूलाई सदा आशा गर्छु, सबै पछिल्लो हाम्रो भाइ बहिनीहरूले आफ्नो भाषा बोल्ने कोसिस गर्नुहोस्। र अहिले धेरै सिस्टमले सुविधा आएको छ। र त्यसरी नै अन्तमा म हजुरहरूलाई एउटा म यो मेसेज गर्न जान्छु र यो अहिले चल्दै गरेको महामारी कोभिड-19 जस्ता रोगबाट आफू पनि जोगौँ र अरूलाई पनि जोगाउँ अनि देशलाई असल मार्गमा हामीले डोर्याउन सकिन्छ। र त्यसले गर्दा हजुरहरूबाट म बिदा लिन्छु। कति कुरोहरूमा अब तपाईहरुलाई सायदै तपाईहरुको हृदयलाई घात पुर्याउने गरी बोली पठाएको छु कि, तरै पनि तपाईहरुले माफ गरिदिनु होला। म त्यस्तो अब नेपाली भाषामा कमजोरी छु, तर यहाँ कसैले नबुझ्ने हाम्रा साथीभाइहरू होलान् भनेर मैले नेपालीमै बोल्ने कोसिस गरेँ, नत्र मैले लिम्बू भाषामै सबै कुरोलाई दिनुपर्ने। र हजुरहरूबाट म बिदा लिन चाहन्छु। सेवारो नोगेनलो।
सेवारो टिभी, राष्ट्रको लागि बुलन्द नेपाली संचारको साथी। सेवारो सेवारो सबैलाई सेवारो।